नमस्कार 2026 का टिभी विनर साथीहरू, तपाईहरुको धेरैको मनमा जिज्ञासा लागेको पक्कै पनि 2026 को कति हाइएस्ट केस नम्बर होला, कति लोएस्ट केस नम्बर होला, कुन रेन्जको केस नम्बर अलि बढी धेरै नेपालीको परेको छ, आफ्नो केस नम्बर कुन रेन्जमा छ होला भन्ने धेरैको जिज्ञासा पक्कै पनि लागेको छ। त्यसको बारेमा हामी थोरै तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछौँ। आजको डाटा एनालाइसिसमा मैले करिब करिब मसँग भएका 200 जना जति डिभी विनर मध्येमा स्याम्पलको रूपमा जम्मा 53, ओके, हाइएस्ट, लोएस्ट र मोडरेट बिचका केस नम्बरहरू भएका सबैको स्याम्पलिङ सिलेक्ट गरेर सबैको एनालाइसिस गर्दाखेरि एकदम लामो हुन्छ केस। ओके, तसर्थ मैले 53 जनाको केस लिएको छु। हाइएस्ट र लोएस्ट केस नम्बरमा हामीले +1 -1 गरेका छौँ। अरू जति नम्बर देख्नु भएको छ त्यो एक्स भनेको 0 देखि 9 डिजिटसम्मको कुनै पनि हुनसक्छ लास्टको केस नम्बर। ओके, र तपाईँहरूलाई लाग्न सक्छ 2026 का डिभी विनरहरू कान्छो केस नम्बर कति होला। ओके, सबभन्दा कान्छो नेपालको केस नम्बर। ओके, हामीसँग उपलब्ध डाटा मध्येमा 2026 कोमा तपाईँले जुन देख्न सक्नुहुन्छ सिङ्गल डिजिटको केस नम्बर ओन्ली 3। हेर्नुहोस् त, 2026 को 3 नम्बरको केसमा मात्रै पनि नेपालको छ। त्यसपछि 500 भित्रका 1 नम्बर केस नम्बरदेखि 500 भित्रमा 5 जना स्याम्पल 53 जना मध्येमा 5 जनाको परेको छ। जस्तै 3 नम्बर केस नम्बर, ओके, 90 को हाराहारीमा, ओके, सेकेन्ड, त्यसपछि तपाईँको 290 को हाराहारीमा, अर्को छ 330 को हाराहारीमा। यो सबै नेपाली डिभी विनरहरू 390 को नजिक नजिक। ओके, अब 1000 बेसमा हेर्ने हो भने अब यसपछि 501 देखि 1000 सम्ममा दुईजना, जस्तै 810 880 को रेन्जमा। ओके, र यो दुइटैमा हेर्ने हो भने तपाईँको 1000 बेसमा हेर्ने हो भने 500 को दरले हामीले यता छुट्याएका छौँ भने उतापट्टि छेउमा 1000 बेसमा पनि गरेका छौँ। 1 नम्बर केस नम्बरदेखि 1000 सम्ममा यो 53 जना मध्येमा 7 जना पर्नुभएको छ भने 1001 देखि 1500 सम्ममा चाहिँ दुईजना, ओके, 1020 समथिङ, ओके, 1160 को रेन्जमा हुनुहुन्छ। अर्को 1501 देखि 2000 सम्ममा चाहिँ तपाईँको 1820 को रेन्जमा देखिएको छ। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, इभन यहाँ 3-4 जना, तर पनि यहाँ मैले स्याम्पल लिएकोमा चाहिँ यति नै छ। यो चाहिँ सिमिल्यारिटी भएको भएर मैले त्यो खालि स्याम्पल लिएको छु। 2001 देखि 2500 सम्ममा जुन तपाईँ देख्न सक्नुहुन्छ 2200 को रेन्जमा छ, ओके, अनि 2490 को रेन्जमा छ। त्यसपछि 2500 देखि 3000 भित्रमा 2590 को रेन्जमा केस नम्बर छ, अनि त्यसपछि 2950 को केस नम्बर छ। 3000 देखि 4000 सम्ममा संयोगवश कुनै पनि स्याम्पल होल छैन मसँग सम्पर्कमा हुनुभएको। तर यो डाटा नै नेपालभरिको डाटा त बिल्कुल होइन नि, 3860 भन्दा बढी डिभी विनर अहिले पनि हुनुहुन्छ। एक्ज्याक्ट डाटा आउँदैछ डिटेल, ओके, तर पनि म तपाईँलाई पछिको डाटा म अझै अपडेट गर्दै जानेछु। 4001 देखि 4500 सम्मको रेन्जको चाहिँ जुन 4100 को 10 को रेन्जमा छ, 4270 को रेन्जमा छ, ओके, दुईजना। त्यसै 4500 देखि 5000 सम्म चाहिँ तपाईँको 4790 को केस नम्बर छ। 5001 देखि 5500 बिचमा चाहिँ 5120 को डिबी केस नम्बर छ 2026 को साथीहरू, ओके। र त्यसै 5501 देखि 6000 सम्मको केस नम्बरमा 5620 को केस नम्बर देखिन्छ। 6001 देखि 6500 सम्ममा यहाँ चाहिँ अलि धेरै नै देखिन्छ केस नम्बर, ओके। जस्तै अब 5 हुनुहुन्छ, ओके, 6501 देखि 7000 सम्म 5 हुनुहुन्छ त्यहाँ पनि, ओके, 6090, 6230, ओके, 6230 कै रेन्जको लाइनमा थुप्रै हुनुहुन्छ, 6290 को रेन्जमा, 6450 को रेन्जमा, 6560, 6730, ओके, 6730 कै रेन्जमा 3-4 जना हुनुहुन्छ, 6770 को रेन्जमा, 6900 को रेन्जमा हुन्छ। झन्डै 6000 देखि 7000 को बिचमा तपाईँ देख्न सक्नुहुन्छ सबभन्दा धेरै टिभी परेको हाम्रो अहिले पछिल्लो समयको नेपालीहरूको अलि बढी धेरै भोल्युम भनेको यसमा चाहिँ 6000 देखि 7000 केस नम्बरमा छन्, जुन 10 नम्बर देखिया छ स्याम्पल मध्येमा नि। त्यो हाम्रो 200 जतिको एनालाइसिसमा हेर्दै गर्दाखेरि त यो झन्डै 40 जनाभन्दा बढी छ। अब 7001 देखि 7500 सम्मको चाहिँ अलिक कम कम छ, 2 जति देख्नुहुन्छ। त्यसपछि 7500 देखि 8000 सम्ममा चाहिँ 3 जना जति देख्नुहुन्छ, ओके। त्यसपछि 8001 देखि 8500 सम्ममा तपाईँले देख्न सक्नुहुन्छ 2600 2026 का साथीहरू 3 जना जति देख्नुहुन्छ। 8500 देखि 9000 सम्म खासै रेन्ज देखिएको छैन। अब 9001 देखि 9500 सम्म 2 जना, 9500 देखि 10,000 सम्मको 2 जना देखिनु भएको छ, ओके। अब केस नम्बर बिस्तारै माथि भए पनि 10,001 देखि तपाईँको 10,500 सम्म एकजनाको स्याम्पल छ यहाँ। 10,501 देखि 11,000 सम्म 3 जना हुन्छ। 11,100 देखि 1 देखि 11,500 सम्ममा एकजना, 11,501 देखि 12,000 सम्मको रेन्जमा एकजना, अब 12,000 लागेपछि 12,001 देखि 12,500 सम्ममा 3 जना हुनुहुन्छ। 12,501 देखि 13,000 सम्ममा 3 जना हुनुहुन्छ। ओके, म अब थोरै हाइएस्ट केस नम्बरहरूतिर पनि म जान्छु। 12,000 भन्दा माथिको केस नम्बर 12,110, 12,110 कै रेन्जमा अर्को साथी हुनुहुन्छ, 12,430 को रेन्जमा अर्को साथी हुनुहुन्छ, अर्को हुनुहुन्छ 12,500 को हाराहारीमै हुनुहुन्छ, अर्को 12,970 को हाराहारीमा हुनुहुन्छ, 12,900।
यो नै हाइएस्ट नम्बर छ हाम्रो अहिलेको स्याम्पलमा 12,979। मैले साथीहरूलाई भनेको छु +1, लास्टको डिजिटमा +1 वा -1 भन्दा फरक छैन है। त्यो दुईटा चाहिँ मेरो बाध्यता मैले गर्नुपर्ने। तपाईँहरूलाई एक्ज्याक्ट अरू इन्फर्मेसन सबै सही छ, कुनै पनि हाइएस्ट र लोएस्ट केस नम्बरमा 3को ठाउँमा 4 हुन पनि सक्छ वा 5 हुन पनि सक्छ त्यो लोएस्ट। ओके, हाइएस्टमा 12,999 98 हुन पनि सक्छ वा 13,000 हुन सक्छ। ओके, मैले यो स्याम्पलको रूपमा तपाईँहरूलाई ल्याएको, मैले त्यसै भनेको छु, किनभने यहाँ प्राइभेसी कुराहरू पनि छ। मैले पब्लिक गर्दै गर्दाखेरि तपाईँहरूको मनमा लागेका जिज्ञासा पनि पुरा गर्नुपर्छ, उहाँहरूको प्राइभेसीलाई पनि मैले कदर गर्नुपर्छ। त्यही भएर अब रहेको कुरो के यति मात्रै हो त? ओके, लोएस्ट केस नम्बर 3 नम्बर र हाइएस्ट केस नम्बर 12,999 मात्रै हो त? होइन, योभन्दा बढी पनि मसँग नआएका केस नम्बरहरू पनि धेरै छन् साथीहरू। विभिन्न इन्स्टिट्युटबाट पनि मैले जानकारी पाएअनुसार 14,000को रेन्जमा एक दुईजनाको आइसकेको छ भन्ने कुरो आएको छ, आएकै छ, साथीहरू सम्पर्क गर्नु भएको छ भन्ने कुरो छ। र त्यसपछि 15,000 समथिङको म्यारिड दुईजना यता पश्चिमतिरको बुटोलतिरको हुनुहुन्छ सरहरू, उहाँहरूले पनि 15,100को रेन्जमा छ भन्ने कुरा छ। तर त्यति धेरै केस नम्बर भए पनि त्यो हजारमा तपाईँको एक दुईजना नेपालीको भएर त्यति फरक पर्दैन। तर कुन रेन्जमा, कुन स्ट्याटसमा, कुन लेभलमा चाहिँ तपाईँको चाहिँ नेपालीहरू बढी छन्, जति नेपालीको कोटा अनुसारै हाम्रो बिस्तारै अब आफ्नै यहीँको देशको कोटा अनुसारै बिस्तारै हुन्छ। र बिचमा होल नम्बर भने बिचमा खाली खाली भयो भने, जस्तै यहाँ तपाईँलाई स्याम्पल देखाएको छु नि, धेरै खाली भइदियो भने त्यो हाइएस्ट केस नम्बरहरूको चान्स एकदम बढी हुन्छ। त्यही भएर तपाईँको केस नम्बर कुन रेन्जमा छ तपाईँ आफैले एनालाइसिस गर्नुहोस्। ओके, अब पोहोरकै 2025लाई नै फर्केर हेर्नुपर्ने हुन्छ। 2025को अहिले जुन 8,498सम्म, 8,950 मात्रै रनिङ छ, उहाँहरूको सेप्टेम्बरको 30सम्म इन्टरभ्यू हुन्छ। ओके, तर पनि 2 महिना अगाडि सेकेन्ड लेटर आउँछ, तपाईँहरूकै 2026कै अगस्तबाटै चिठी आउन थाल्छ, तर इन्टरभ्यू चाहिँ अक्टोबरबाट हुन्छ। ओके, सुरुमा आशा गरौँ, अब कति जान्छ थाहा हुँदैन एक्ज्याक्टली, पोहोरकै हिसाबले गयो भने पनि अब तपाईँको 2500 जति सुरुमा सिलेक्ट गर्यो भने त्यसपछि बिस्तारै 500, 1000 वा 0 थपिँदै जाँदै तपाईँको केस नम्बरको पालो आउने हो। महिनाको एकचोटि भिसा बुलेटिन आउँछ, त्यसमा तपाईँको अब इन्टरभ्यू हुनुभन्दा 2 महिना अगाडि थाहा हुन्छ। त्यसरी नै बिस्तारै तपाईँहरूलाई सबै आफ्नो इस्टिमेट गर्न सक्नुहुन्छ। 6,000 7,000को अलि बढी डिबी विनर हुनुहुन्छ, अब त्यहाँ कति विनर हुनुहुन्छ एक्ज्याक्टली अलिकति धेरै नै पछि थाहा हुन्छ। प्रत्येक नेपालको तपाईँको डिबी चार्टबाट जुन एक्सेल सिटै पब्लिक हुन्छ, केडियु लेखेर आएको हुन्छ, त्यहाँ जुन मैले अगाडिको डाटा एनालाइसिसहरू पनि हालेको छु। ओके, त्यो अनुसारले तपाईँहरूले पछि पछि त थाहा हुन्छ, तर अब अहिले तत्काललाई तपाईँहरूलाई यति इन्फर्मेसन पनि धेरै जानकारी हुन्छ। र 12,000कै रेन्जमा पनि मान्छेहरू चाहिँ धेरै नै छन् है नेपालीहरू। त्यो हेर्दै गर्दाखेरि पछाडिका साथीहरू पनि डिबी विनरहरू धेरै नै हुनुहुन्छ। बिचको त्यो हिसाबले यसो इस्टिमेट गर्दै गर्दाखेरि डिबी सुरुको केस नम्बरहरू 6,000सम्म 5,000सम्म चाहिँ 5,000 6,000को रेन्जसम्म नजिक नजिक एकदमै स्पिडली जाला भन्ने केस नम्बर आशा गर्न सक्छौँ, धेरै नेपालीहरू कम भएको भएर। र पछि 6,000को लाइन आइसकेपछि 6-7 हजारमा पुगिसकेपछि त्यहाँ बिस्तारै केस नम्बर बढे पनि इन्टरभ्यू स्लो स्लो होला कि भन्ने एक्सपेक्ट गर्न सक्छौँ। र त्यसपछिको अलिकति कम कम छ, फेरि अब 10,000 माथि कटेपछि इन्टरभ्यू कसरी हुन्छ त्यो चाहिँ अब हेर्नै बाँकी हुन्छ। र 10,000 माथिको चाहिँ अलिकति रिस्कै हुन्छ। ओके, तर रिस्क हुन्छ भनेर डिएस नभर्ने कुरो हुँदैन, डिएसै भर्नु भएन भने त सेकेन्ड लेटर आउने कुरो भएन। ओके, तर पर्खर हेरेकै अवस्थामा हुन्छ। अब गएको वर्षमा 2024मा यस्तो भएको थियो, 11,000 13,000 भिसा बुलेटिन भए पनि 11,000 तपाईँको 360 मात्रै लथ्यो भनेर हुँदैन। कहिलेकाहीँ त्यहाँभन्दा कैयौँ वर्ष अगाडिका 13-14 हजार लगेका पनि केसहरू छ। ओके, त्यही भएर अहिलेलाई चाहिँ हजुरहरूले डिएस भर्ने हो, जस्ट आफ्नो केस नम्बर कुन रेन्जमा रहेछ भन्ने कुरोहरू बुझ्ने हो। त्यस पछाडि चाहिँ यद्यपि छ नै, तर जुन 12-13 हजारभन्दा माथिका केस नम्बर खासै देखिँदैन, त्यो पनि तितो सत्य हो। सबैको आशा छ अमेरिका जाने सपना पुरा रहोस्। यहाँहरूको समयको लागि धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।